सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा राधे राधे। आज श्री स्वस्थानी परमेश्वरी भगवतीको कथाको 19औं दिन र व्रतको पनि 19औं दिन, 19औं दिनको कथा प्रसङ्ग लिएर हामी उपस्थित भएका छौँ। यहाँहरूले शान्त चित्त भएर सम्पूर्ण कथालाई श्रवण गर्नुहोला। यो माघ महिनामा माघ मास महात्म्य पनि भनेर चिनिन्छ। त्यसैले कथालाई श्रवण मात्र गर्नाले पनि यहाँहरूले आँटेका सम्पूर्ण कार्यहरू परिपूर्ण हुन्छन्। आउनुहोस् अब मन्त्र पुष्पाञ्जलिका साथमा कथालाई आरम्भ गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्यः प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। अथ एकोनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा भनी अब मर्त्यमण्डलका कुरा भन्दछु, तिमी ध्यानपूर्वक सुन। पूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेदहरू पुराण आदि शास्त्रको अध्ययन गरेर आफ्ना आफ्ना धर्म कर्मको पालना गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दरिद्र गरिब ब्राह्मण पनि बस्दथे। गरिब भए पनि तिनमा लोभ थिएन। लोभ र मोहलाई त्यागेर आफ्नो सत्य धर्मको पालना गर्ने गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नै पत्नीसित भने, हे प्रिय, हाम्रा घरमा धन सम्पत्ति केही पनि छैन। त्यसै हुनाले बारम्बार अत्यन्त कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न श्री सिद्धि गणेशजीको सेवा र उपासना गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी प्रत्येक मङ्गलबार बिहानै उठे। कष्टपूर्वक बडो श्रद्धाका साथमा श्री सिद्धि गणेशजीको सेवा र उपासना गर्न लागे। यही क्रमले निकै दिन बितेपछि श्री सिद्धि गणेशजी प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवा र उपासनाले म प्रसन्न भएँ। जे पनि इच्छा छ सो वरदान माग भनेर भने। शिवभट्टले श्री सिद्धि गणेशजीलाई प्रणाम गरी अञ्जली जोडेर, हे गणपति, अब अरू के वर मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेका छौँ। अब धन र सम्पत्ति पाउने इच्छाले तपाईँको सेवा गरेका हौँ। धन सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि श्री सिद्धि विनायकजीले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा अर्चना गर्नु। उसै बेला मेरो मुखेन्जली जो देखाउला त्यो घर लगी त्यसमा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिनपछि छोपेको तसलामा झिकी हेर्नु, सुन भइराख्ला अनि सम्पत्ति पाई खुसी हुनेछौ। तिमीलाई धन सम्पत्ति हुने वरदान दिए।
अब तिमीहरू आफ्नो घर जाऊ। यति श्री गणेश भगवानको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले श्री सिद्धि विनायकजीलाई प्रणाम गरे। त्यसपछि श्री विनायक भगवान पनि अन्तर्ध्यान हुनुभयो। 8 दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति श्री सिद्धि विनायकजीको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै दम्पतिले नित्य जस्तै श्री विनायकजीको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण असंख्य धन सम्पत्ति पाई सुखी भए। 10 घरडोले भिक्षा मागेर खाने शिवभट्टले धन सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेका हुनाले यस जन्ममा कष्ट भोग्यौं। अब श्री सिद्धि विनायकजीको कृपाले धन र सम्पत्ति पनि प्राप्त भयो। अब यस जन्ममा दान धर्म नगरी अर्को जन्ममा फेरि दरिद्री भई कष्ट पाउनेछौँ। अतः दान धर्म गरौँ भनी दुवै पति पत्नी गङ्गामा स्नान गरी हरिहर भगवानको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरी घर आउने गर्दथे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको धन सम्पत्ति झन्झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नै पत्नीसित भने, हे प्रिय, सम्पत्ति मात्र भएर के गर्ने, हामी वृद्ध भयौँ, हाम्रा कुनै सन्तान छैनन्। अतः यो सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तानको निम्ति फेरि श्री सिद्धि गणेशजीको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै प्रत्येक मङ्गलबार बिहानै श्री सिद्धि विनायकजीको सेवा गर्न लागे। तिनको निष्कपट सेवाले श्री विनायकजी प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भई वर माग भन्नुभयो। त्यस्तो सुनि शिवभट्ट र सतीले अञ्जली जोडेर बिन्ती गर्दै भने, हे गणनाथ, हजुरका कृपाले धन र सम्पत्ति पायौँ, तर सन्तान छैनन्। त्यो धन सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तान दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि श्री सिद्धि विनायकजीले आज्ञा भयो, हे शिवभट्ट, आजको 7 दिनमा बिहान आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु। अनि गाईले गोब्र्याउनेछन् र त्यो गोबर भूमिमा खस्न नपाउँदै हातैमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, कन्या उत्पन्न हुनेछन्। छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। यति श्री विनायकजीको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले प्रणाम गरी आफ्ना घरमा फेरि श्री विनायकजी पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 7 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष श्री विनायकजीको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहिन्। अनि शिवभट्टले श्री विनायकजीको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइन् र शिवभट्टले गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर श्री विनायकजीलाई प्रणाम गरे। बडो आनन्दका साथ घरमा ल्याए अनि गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर निदान गरी पाले। त्यस बालिकालाई खान दुध भएन र फेरि श्री सिद्धि विनायकजीको मन्दिरमा गई पूजा गरे। अनि गणनाथजी प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान त पाएँ, तर त्यस बालिकालाई खाने दुध भएन, यही बिन्ती गर्न आएको हुँ। यति सुनिसकेपछि त्यस बालिकालाई दुध दिए र जाऊ भनेर श्री विनायकजी भगवान पनि अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई दुध खान दिइन् र अत्यन्त ठुलो बनाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई बडो आनन्द भएको थियो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सती ब्राह्मणीलाई बडो आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरूलाई मर्यादापूर्वक डाकेर विधिसित नामाकरण संस्कार गराई। डाकिएका ब्राह्मणहरूले पनि, हे शिवभट्ट ब्राह्मण, गाईका गोबरबाट उत्पन्न भएकी हुनाले यिनी बालिकाको नाम गोमा भयो। यस बालिकालाई लोकले गोमा नामले प्रसिद्ध मान्नेछन् र यी लोकमा पनि ख्याति कमाउनेछन्, भाग्यमानी पनि हुनेछन् भने। यसरी ब्राह्मणहरूले भनेको कुरा सुनेर खुसी हुँदै भोजन गराई श्रद्धापूर्वक दक्षिणा पनि दिए। ब्राह्मणहरू विदा भएर आफ्ना आफ्ना घरमा गए। ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा जस्तै दिनदिनै बढेर 5 वर्षकी भइन्। गोमालाई एक दिन आमाले हामी स्नान गरेर आउँछौँ, तिमीले अक्षता केलाएर राख है भनिन् र दुवै पति पत्नी गङ्गामा स्नान गर्नको लागि गए। गोमाले पनि हवस् भनेर अक्षता केलाउन थालिन्। यसै गरी सधैँ हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्यहरू दान गरेर घर आउने गर्दथे। शिवभट्टका दम्पतिका दानले अमरावती कम्पयमान भयो। देवराज इन्द्र डराएर देवताहरूलाई लिई श्री महादेवजीलाई भेट्न कैलाश पर्वतमा गए। श्री महादेवलाई दण्डवत प्रणाम गरेर हे भवानी शङ्कर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन् र तिनकी सती नाम गरेकी स्त्री पनि छन्। ती दुई दम्पतिले तपाईँका पुत्र श्री सिद्धि गणेशजीको सेवा गरेर श्री गणेशजीको प्रसन्नताको कारणले असङ्ख्य धन सम्पत्ति प्रदान गरेका छन्। ती दुई दम्पतिले धन सम्पत्ति पाएपछि नित्य गङ्गामा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य असङ्ख्य दान गर्दा अमरावती कम्पायमान भएको छ। हे करुणामय, हे दीनबन्धु, अरू पनि भन्दैछु सुन्नुहोस्। शिवभट्ट दम्पतिले असङ्ख्य धन सम्पत्ति पाएपछि सन्तान नहुँदा फेरि श्री गणेशजीकै सेवा गरी गणेशजीले सम्पूर्ण राज्य लक्षणले युक्त भएकी साह्रै राम्री कन्या पनि दिनुभयो। हे दयामय, हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। हजुरबाट रक्षा भएन भने म अमरावतीबाट, यो राज्यबाट च्युत हुनेछु। यसरी इन्द्रले कल्पी कल्पी भनेको कुरा सुनेर हे इन्द्र, नडराई अमरावती जाऊ, म रक्षा गरौला भन्ने श्री महादेवजीको आज्ञा सुनेर देवेन्द्रले शिवजीलाई प्रणाम गरी अमरावतीमा गए। देवराज इन्द्र गएपछि श्री महादेवजीले उनको रक्षाका निमित्त जटाको मुकुट गरी देब्रे हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाई शरीरमा भस्म लेपन गरी भिक्षुकको रूप भएर शिवभट्ट ब्राह्मणको घरमा गएर भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना पिताको नित्य पूजाको निमित्त अक्षता केलाइरहेकी थिइन्। निकै बेर भिक्षुक उभिएपछि मेरा बाबा महतारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु, एकैछिन पर्खिनुहोस्, भिक्षा दिने घरमा कोही पनि छैनन्, यो सकेर भिक्षा दिन्छु भनेर पर्खाइन्। हे भिक्षुक, माता पिता घर नभएको र म अक्षता केलाउनमा व्यस्त हुँदा विलम्ब भयो, क्षमा गर, दुःख नमानी भिक्षा ल्याऊ भनिन्। गोमाको यस्तो वचन सुनेर भिक्षुक रूप श्री महादेवजी भन्दछन्, हे ब्राह्मण बालिके, यतिका बेर अनाहकमा पर्खाएर अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबाले पूजा गर्न तैँले केलाएको अक्षता दे। यति भिक्षुक रूप श्री महादेवजीले भन्नुभएपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। यस्तो गोमाको वचन सुनेर भिक्षुक रूप श्री महादेवजी भन्नुहुन्छ, हे पापिष्ट कन्या, तैँले अहंकार गरेर मलाई भिक्षा दिइनस्, अतः तँलाई श्राप दिन्छु। त 7 वर्षकै हुँदा 70 वर्षको बुढोसित विवाह गर्नु परोस्। फेरि तेरा माता पिताले महाकष्ट सही श्री सिद्धि विनायकजीको सेवा गरेर पाएको सबै धन र सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक प्रकारका दुःखहरू आपतहरू आइपरुन्। फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिए भनी त्यो भिक्षा पनि नलिकन त्यहाँबाट अन्तर्ध्यान भई शिवजी कैलाश पर्वतमा पुग्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमा श्राप प्राप्तिर्नाम एकोनविंशोऽध्याय। ओम नारायण हरि हरि। अथ मन्त्र पुष्पाञ्जलिः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः।
निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कोन्द्यन्द्युतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु। जय बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को जय। देवादिदेव महादेव को जय। राष्ट्रदेव पशुपतिनाथ भगवान को जय। सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा माता श्री स्वस्थानी परमेश्वरीले यहाँहरूका परिवारजनमा, इष्टमित्र बन्धु बान्धवमा सदैव सुख शान्ति समृद्धिको शुभ आशीर्वाद प्रदान गरिराखुन्। यसै गरी श्री स्वस्थानीको सम्पूर्ण कथाका प्रसङ्गहरू श्रवण गरेर पुण्य लाभ आर्जन गर्नुहोला। राधे राधे।